नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भत्ताभुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल, भद्रगोल।
परिवार नियोजन सम्बन्धी ज्ञानको अभावमा अझै पनि धेरै नेपाली महिलाहरूले अकालमै ज्यान गुमाउनु परेको छ। 20 वर्षभन्दा अघि र 45 वर्षभन्दा पछि सन्तान जन्माउनु भनेको आमा र बच्चा दुवैलाई खतरा हुनुको साथै ज्यानै समेत जान सक्छ।
सुन्नुभयो होला नि बुवा, आमाको यो उमेरमा बच्चा पायो भने के हुँदो रहेछ? खालि जहिले पनि आमालाई छोरा चाहियो छोरा चाहियो भनेर किचकिच गरेछ गरेछ।
जस्तो अब मैले छोरो नपाउने निर्णय गरेरमा मैले महसुस गरिसकेँ।
ल हेर, यतिखेर यस्तो बुद्धि आएको बुढाको, यो बुद्धि पहिले आएको भए त हुन्थ्यो नि, कति राम्रो हुन्थ्यो।
जस्तो बुद्धि सिंहको नाति हो म, बकवास होइन।
अनि तैँले केमा भाग लिन लागेकी नानी?
अन्तर्राष्ट्रिय स्तरको कविता प्रतियोगिता हुँदैछ कि आमा, त्यसमा जित्यो भने त प्रधानमन्त्रीको हातबाट सम्मान पाइन्छ नि।
ए ल ल छोरी, राम्रो गर है।
यो बुढेसकालमा कुम हल्लाएर नहाँस्नु भनेको गरेर हाँस्नाले यहाँ ढाड खुस्केन। धन्न म छोरा थिएर पो यसरी मालिस गर्न पाउनु आछ। छोरी भइदिएको भए अर्काको घरमा गइसक्थे, यसरी मालिस गर्न पाउनुहुन्थ्यो?
त्यो त सही कुरा हो बले, त्यही महत्त्व बुझेर नै मैले पहिले नै छोरो जन्माएको नि त, कि कसो हो?
Thank you बाबु।
जे होस्, एउटा छोरो जसरी पनि चाहिन्छ भन्ने कुरो मलाई राम्रैसँग थाहा छ, कि कसो बले?
जी, कता हिँड्नु भएको तपाईँ?
माथि भक्तेकोमा घर पूजा छ रे, मारी म त भोज खान हिँडेको नि। 4 वर्षदेखि भक्तेको छोरोले उहाँ खाडीमा दुःख गरेर पैसो पठाएछ। त्यो पैसोले भक्तेले नयाँ घरै बनाइदियो। जे भए पनि हेर नरसिंह, एउटा छोरो चाहिँ चाहिने नै रहेछ। ल, छोरोकै कारणले गर्दा भक्तिले सुख पाए कि पाएन? अब एउटा ढुटुमुने छोरो चाहिँ चाहिने नै रहेछ। ल, होइन त?
भनेपछि अब दाइलाई छोरो नचाहिने भएछ होइन भाउजू?
त्यही भने हेर न बुढाको कहाँबाट बुद्धि पलाएछ भने, यसै गरी सबैको बुद्धि पलाइदिए त हुन्थ्यो नि। अब त आफै छोरो नजन्माउने रमा भनेर भनेका मलाई।
जस्तो मैले छोरो जन्माउने निर्णय गरेरमा एउटा छोरो त चाहिने नै रहेछ, लास्ट एक टराई मार्नु पर्ने भयो।
हो रहेछ, दाइलाई छोरोको रहर त पुगेकै रहेछ नि।
जस्तो मेरी रमु एक चानस।
असत्य बुढो।
रमु।
हजुर बा, एक्कासी बैठक बस्नु पर्यो भनेर बोलायो। जसलो मोसनमा भन्नुपर्दा नि यो बैठक राख्नुको कारण चाहिँ के हो त?
नागा हो, हामी युवाहरू कति दिनसम्म यसरी बरालिएर हल्लिएर हिँड्ने? अब पनि केही इलम गर्नु परेन?
काम त गर्ने कि हजुरबा, के काम गर्ने? के कामै छैन गाउँमा।
गाउँमा काम छैन भनेर हुन्छ? गाउँमा काम छैन भनौँ, विदेश गयो, कुलतमा फस्यो, हल्लियो, हिँड्यो, एउटा हुन्छ नि। दाहिने दिमागले सोच्ने हो भनेदेखि हाम्रो यही गाउँमा काम छ। अब मैले चाहिँ यो हाम्रो गाउँमा देखेको काम के हो भनेदेखि हाम्रो आर्थिक विकासको सूचाङ्क बढाइदिने व्यक्तित्व नरसिंह। नरसिंहको लगातार सातवटी छोरी भएको त तिमीहरूलाई थाहा छ हो। उसलाई अहिले छोरोको आवश्यकता छ। त्यही भएको कारणले गर्दाखेरि नरसिंहलाई यो विधि अपनाउनु भयो भनेदेखि चाहिँ तपाईँको छोरो हुन्छ भनेर भनिदिनु मात्रै पर्छ, उसले जति पनि पैसो लगानी गर्न तयार हुन्छ। ल।
ए आमा हो, हो र पाँडे बोरो?
ल त काँक्रोजी नाति, त्यो नरसिंहेसँग केही न केही त हामीले झार्नै पर्छ। त्यसको लागि त छिटो भन्दा छिटो केही आइडिया फुराइहाल त यहाँ।
हो र? त्यसो भए यसो गर। आयो।
के आयो?
आइडिया आयो। ल यति गरेपछि भयो नि त हजुर।
ल, गजब, ल गजब गजब।
आँपे तँ चाहिँ गइहाल। पहिलो चरणको।
राम्रोसँग गर है त्यहाँ।
नरसिंह बोरो, ओ न।
जस्तो के चलिरहेछ तपाईँहरूको?
हाम्रो त अहिले घनघोरै चलिरहेछ कि।
जस्तो अब घनघोरै चलेको हो भने त सानोतिनोले मिल्दैन।
मिल्दैन मिल्दैन।
त दुम्सीलाई पख, त भित्र गएर पढ्न थालिहाल, बाटो लागिहाल। छोरो नजन्मेर हो यो सब।
काके।
है हजुरबा।
हाम्रो आम्दानीको अर्को स्रोत भनेको थाहा छ तँलाई के हो?
के चाहिँ छ?
तेरो कपाल। यो कपाल पनि त महँगो रुपियाँमा बिक्री हुन्छ रे नि त नागा।
त्यो त हुन्छ।
घरको जिनिसलाई।
भले भले, त्यो नरसिंहलाई छोरो पाउनुपर्छ भनेर उकालिस्, कुरो मिल्यो?
कहाँबाट भन्नु, त्यो नरसिंह बोरोको छोरा भन्दा त छोरी नै ठिक। आफ्नो यहाँ कस्तो चक्कर चलिसक्यो।
नागा, यो जाम्नुबाट काम हुँदैन काके, तेरो टिरिक फेल खायो ल। यस्ता।
हजुर हजुर, अब केही नगर्ने, यो आफैले केही पनि गर्दैन। अब प्लान अनुसार अगाडि बढ्ने। तिमी पनि रेडी, म पनि रेडी।
म पनि रेडी। लागौँ।
छोरै हुन्छ भने केही ग्यारेन्टी छ? खालि अर्कालाई दुःख दिएर अर्को जन्ममा त महिला भएर जन्मिन परोस् तिमीले त, अनि थाहा हुन्छ महिलाको दुःख कस्तो हुँदो रहेछ भनेर।
यो विज्ञानको खेल हो रमा, जस्तो सम्भावना छ।
लेख निरञ्जन भोले बाबा, त्रिकालदर्शी भोले बाबा here, right? परिवारमा कुनै समस्या छ, केही प्राप्ति गर्नु छ भने यो बाबालाई भन्नुहोस्।
जस्तो एउटा छोरो चाहियो बाबा।
खै हात दिनुहोस् मलाई। तपाईँको माझी औँलाको योग अनुसार आठौँ सन्तानमा छोरा पक्का, राइट? जय शम्भु भोले बाबा। तर एउटा विधि गर्नुपर्छ बालक। बालक पनि के भन्नु, वृद्ध बालक।
कस्तो विधि होला बाबा?
एकजना गरिबलाई मिष्टान्न भोजन गराई तपाईँको श्रीमतीले माझी औँलामै लाएको औँठी दान गर्नुपर्छ बालक।
अब गरिब चाहिँ कहाँ खोज्ने होला त्यो बाबा?
गरिब कहाँ छ म बताइदिन्छु बालक। बाटो बाटो नजिकै एउटा चौतारो, चौतारोको नजिकै एकजना गरिब माग्न बसेको छ बालक। त्यो गरिबलाई यहाँ ल्याएर खुवाएर श्रीमतीको हातको औँठी त्यसलाई दान गरिदिनुहोस्। तपाईँको छोरो 100% पक्का, राइट? जय भोले बाबा निरञ्जन।
धन्य होस् बाबा।
ए हजुर, यो गरिब माग्नेलाई केही दिनुहोस्। ए हजुर, यो माग्नेलाई सहयोग। ए हजुर, यो माग्नेलाई सहयोग गर्नु होला। ए भाइ, यो माग्नेलाई सहयोग गर्नुहोस् न बाबु।
यसरी बाटो बसेर मागेर पाइन्छ?
जाम्ना पक खै त। ए हजुर, 7 दिन भयो जम्मा खान नपाएको मैले, केही सहयोग गर्नुहोस् न हजुर। यो माग्नेलाई सहयोग गर्नु न हजुर। ए हजुर, सहयोग पाउन हजुर।
हात खुट्टा सग्लै छन्, यत्रो ज्यान छ, त किन माग्न बस्या? हँ?
ए बाबा, त्यस्तो होइन के, यहाँ चाहिँ एउटा त्यो माहौल वातावरण त्यस्तै भएर हो क्या। कुरो बुझ्नुहोस्, मेरो कुरो सुन्नासाथ 3 सेकेन्डभित्र बाटो लागिहाल्नुहोस्।
चुप! काम गर्न छोडेर माग्न बस्छस्? तँ जस्तै यहाँ सबै माग्न बस्यो भने माग्ने नै माग्नेको गाउँ बनाउने यहाँ? हँ?
ए बाबा, थाहा छ मलाई, काम गरेर खानुपर्छ भन्ने कुरो थाहा छ। मान्छेको यहाँ कत्रो कत्रो प्लानिङ छ, बिचमा आएर पक्क किन बोल्या?
तेरो आँखा फुट्या छ? हँ?
छैन।
अनि किन माग्न बस्या? किन माग्न बस्या त?
मागेर खानु पाइँदैन यहाँ।
काम गरेर खान छोडेर मागेर खान्छस्? आँखा फुटाइदिने यसले हानेर खुर्को भाग।
मागेर खानु पाइँदैन भनेर ए होइन,
भाग्छस् कि?
कहाँबाट मुन्ट्यो यो च्वाचे गाईको अनुहार पर्या गोरु पक्तलाई।
हात खुट्टा सग्लै छन्, हात्ती जत्रो ज्यान छ, मागेर खानुपर्ने।
काकाले चामलको भात खुवाउलान् जस्तो छैन, अब यहीँ बस्छु, मागेर टन्न चामलको भात खान्छु। यो गरिबलाई सहयोग गरौँ हजुर, खान नपाएर मर्ने भए।
म गरिब हुँ, मलाई सहयोग गर्नु पर्यो हजुर।
लगभग लगभग सेटिङ मिल्यो होइन त साङ्लो बोरो?
जसलो मोसनमा भन्नुपर्दा नि एक हिसाबले कुरो मिलो नै भनौँ न। ओइ आपे, त्यहाँ हेर त, जयन्तलाई पो लगिरहेको छ त त्यसले त।
मलाई किन लिएर हिँड्नु भयो तपाईँले?
मैले तपाईँलाई एउटा गरिब देखेर लिएर हिँडेको। जस्तो भात खुवाउने र औँठी दिने कार्यक्रम छ तपाईँलाई।
ए आपे, कुरो बिग्रला जस्तो छ, जा जा केही उपाय लगा जानु।
चामलकै भात खान पाउने हो त छिटो छिटो दौडिहालौँ न।
साउजी नमस्कार।
म साउजी?
साउजी बोरो, त्यो तपाईँको 3 तला बिल्डिङको बिचको फ्ल्याट भाडामा दिने भने होइन?
3 तलाको बिल्डिङ अरे मेरो।
चुप लाग्नुहोस् तपाईँ। त्यत्रो 3 तला बिल्डिङको मालिक भएर कचौरा बोकेर माग्दै हिँड्न लाज लाग्दैन तपाईँलाई?
जस्तो कुरो के हो यो?
कुरो क्लियर छ, यो धनाढ्य हो, माग्ने होइन।
भनेपछि तपाईँ त 3 तले बिल्डिङको मालिक यसरी धनी भएर माग्ने लाज लाग्दैन?
होइन होइन। होइन।
तपाईँले गरिब चौतारामै भेट्नुहुन्छ, यस्ता धनाढ्यलाई उठाएर हुन्छ?
ठिक छ।
ए हजुर, मैले खानु पाइन, म गरिब माग्नेलाई सहयोग गरौँ हजुर। यो गरिबलाई एक छाक खानु दिएर पुण्य कमाउनुहोस्, यो माग्नेलाई सहयोग गर्नुहोस् हजुर। मेरी आमै नि नरसिंह, एक्कासी यो मेजमान। अब बिहे भनौँ भने बुढाबुढी भइसक्नुभयो, बिहे पनि होइन। तिथि श्राद्ध भनौँ भने मासु भात खुवाउनु भएको छ, कुनै शुभ कार्य पनि छैन। के को लागि हो यो मेजमान?
एउटा विधि गर्नु छ पाँडेजी।
होइन, कस्तो विधि हो यो नरसिंह?
छोराको सवाल छ पाँडेजी। जस्तो छोरो जन्माउनका लागि यो सब गरिरहेको छु।
छोरो जन्माउने विधि यो जति उत्तम चाहिँ मलाई अरू कुनै लागेकै छैन ल नरसिंह। अब गरिबलाई नै बोलाएर मासु भात खुवाइसकेपछि त तपाईँहरूको कन्फर्मै छोरो हुन्छ नि, होइन? मेरी आमै नि प्लानिङ अनुसार त मासु भात पनि खुवायो, सुनको औँठी दिनु कुरो थियो, मासु भातै सकिनु लागिसक्यो, दिँदैन कि के हो?
रमा, पाँडेजीलाई औँठी देऊ।
असत्य बुढा के के गराउँछन् गराउँछन् भने।
छोराको सवाल छ, औँठी देऊ। पाँडेजी, औँठी लिनुहोस्।
ए
मेरी आमै नि सुनको औँठी नै पो। यो आइडिया कसले दियो तपाईँहरूलाई? कन्फर्म छोरै जन्मियो ल, होइन त?
ओइ आपे।
Yes please.
अरे तर यस प्लिज। पाँडे हजुरबा अहिलेसम्म आएन नि त यार, कि कामै बनेन कि?
I don't know.
हजुरबा हजुरबा आए, हजुरबा औँठी आए।
Pandey बरो।
हजुरबा हजुरबा कहाँ हिँड्या?
के कहाँ हिँड्नु नि? घर हिँड्ने।
अनि औँठी औँठी औँठी।
कुन औँठी?
यो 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 औँठी नि, यो औँठी नि भर्खर उसले दिए।
यो औँठी दुःख गर्ने म, गएर भात खाएर औँठी लाएर आउने म, तिमीहरूलाई मैले बाँड्नु पर्ने।
अँ ए बाबा, आइडिया लाएको मैले होइन, जोगी बनेर म गएँ होइन।
ए जोगी न सोगी, म दिन्न, म दिन्न।
हजुर, त्यस्तो कुराले हुँदैन। औँठी 3 भाग लाउनुपर्छ, बराबर भाग लाउने भनेर गरे हो। औँठी बराबर 3 भाग लाउनुपर्छ, अरू कुरा मलाई थाहा छैन।
म ज्यान ज्याला भाग लाउँदैन।
ए फेरि त्यस्तो कुरा नगर है, फेरि काम गर्नु पर्दैन।
के? म गर्नु छैन।
फेरि हामी काम गर्नु पर्दैन।
छैन।
छैन भनेर हुन्छ? यो औँठी खोल, यो औँठी खोल। हजुरबा यता सुन, यता सुन।
के? भन्।
त्यो नर्सिङलाई तेरो छोरो जन्मिन्छ औँठी दान गर भनेर मैले भने हो कि होइन?
हो।
अनि जोगी बनेर म गएको हो कि होइन?
हो।
तिमीलाई माग्ने बनाएर मैले राखेको हो कि होइन?
हो।
यो औँठी 3 भाग लाउ नि त।
कुन औँठी?
यो औँठी, यो
किन लाउने म 3 भाग?
के तिमी अझै मान्दैनौ?
मान्दिनँ म भाग लाउँदिनँ, लाउँदिनँ।
फेरि काम गर्नु पर्दैन?
मलाई गर्नु छैन, छोड, खोसेर हुन्छ। ए ओइ,
जस्तो तपाईहरुको योजना मन पर्यो मलाई। छोरो म आफै जन्माउँछु। धन्यवाद।
ए जगल्ते, तैँले यो सबै प्लानिङ गरे हो कि होइन?
हो।
हो कि होइन?
हो।
मैले गएर नरसिंहको घरमा भात खाएको हो कि होइन?
हो।
मलाई नरसिंहले भात खुवाएर औँठी दिएको हो कि होइन?
हो।
मैले औँठी ल्याएँ कि ल्याइनँ?
ल्याउनु हो।
तिमीहरूले खोज्न खोज्यौ कि खोजेनौ?
खोज्यो।
अनि के निराश भइराख्या त डाम्नाहरू? लगेन औँठी हो।
आयो नि आमा, मऱ्यो नि बाबा।
नआत्तिनुहोस्, नआत्तिनुहोस्, केही हुँदैन। बुढो
आफूलाई कस्तो गाह्रो भइरहेछ।
केही हुँदैन।
बल गर रमा, बल गर।
बल गर्नुहोस्, केही हुँदैन। यति साह्रो आत्तिनु पर्दैन आमा, केही हुँदैन। भयो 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 भयो, आत्तिनु पर्दैन, ठिक हुन्छ, सब ठिक हुन्छ, आत्तिनु पर्दैन।
छोरो।
नरसिंह दाई।
जस्तो छोरो नै भएको हो मेरो।
भयो भयो, ल राम्रो छ। औषधि पसलमा गएर यो औषधि ल्याइहाल्नुहोस्।
हस्।
फेरि को मरो यो? को यो हेर त?
नरसिंह काका।
नरसिंह नौला। हेलो नरसिंहजी, किन फोन गर्नुभयो होला?
पाण्डेजी, तपाईँ हामी सबैलाई बधाई छ।
बधाई? के को बधाई? किन बधाई हामीलाई?
जस्तो मेरो छोरो जन्मियो।
मेरी आमै नि, छोरो नै पो जन्मियो।
यो खुसियालीमा गाउँका सबैलाई खबर गरेर रिसोर्टमा लगेर टन्न खुवाउनु पर्यो पाण्डेजी। जति बिल उठ्छ म तिर्छु।
रिसोर्टमा खाएको बिल तिर्ने होइन त? ल ल ल ल ल
ल पाण्डेजी।
जयन्ती, नरसिंहको छोरो जन्मियो रे, रिसोर्टमा खाएको बिल सबै तिर्दिन्छ अरे।
बल्ल टन्नै चामलको भात खान पाइने भयो।
जामना, रिसोर्टमा गएर चामलको भात होइन, साप्रा लुच्नु पर्छ लै।
ओए पाँडे, यो पार्टी चाहिँ के को उपलक्ष्यमा हो?
अब यो चाहिँ कस्तो हो भनेदेखि प्रत्येक महिनाको 8 गतेका दिन मैले सम्पूर्ण गाउँलेहरूलाई बडा भोज खुवाउने निर्णय गरेको छु। हो, त्यसकै उपलक्ष्यमा हो नि, हो होइन त?
8 गते भन्या छ, बडा भोज भन्या छ, त्यत्तिकै हसुर हुन्छ भोज? भोज खानलाई केही उपलक्ष्य चाहिएन?
ए च्वाचे, तँलाई खान पनि अबदेखि कारण चाहियो होइन? तँ खाने भए खुरुक्क खा, खान मन छ कि छैन तँलाई?
खान मन त भइहाल्छ नि, खान मन नभए यहाँ आउँथे?
खान मन छ भने खुरुखुरु खाने, खान मन छैन भनेदेखि बाटो लाग्ने, त्यही हो। नागाहरू सित्तैमा खान पाएपछि हेर हसुरेका। खाओ खाओ खाओ।
खाना त खाइहाल्यो, तर पैसा चाहिँ तिर्न सक्नुहुन्छ कि सक्नुहुन्न पाँडेजीले?
चुप! अपमान गर्ने होइन पाँडेको। यहाँ यो पाँडेले दिएको बडा भोज हो। यहाँ आज म पैसाको खोलो बगाइदिन्छु। पैसाको के चिन्ता भयो र, होइन? खाउँ।
ल आमा, नानी मलमहरू सबै पहिले लगाइदिएछ। यो बेला बेलामा खोप दिन चाहिँ नभुल्नु नि फेरि।
नानी।
ल सबै छ।
रमा, अन्तिम एक टराई मार्नाले छोरो जन्मेन त?
जन्मिन्छ छोरो, तिमी बौलाएर हिँड्छौ भनेर छोरो जन्म्यो भनेको नि। हाम्रा आठौँ सन्तान पनि छोरी नै जन्मिने।
पाँडेजी।
ल अब हामी सबैजना गाउँलेहरू मिलेर यो हर्ष बढाइको उपलक्ष्यमा खानपिनको कार्यक्रम चाहिँ सक्यौँ। चाँडोभन्दा चाँडो तपाईँ त्यो बिल तिर्नको लागि पैसो बोकेर यहाँ आउनु पर्यो रिसोटा।
जस्तो।
हजुर।
तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। जति असुर्नुभयो सबै तिर्नुहोला। धन्यवाद।
साथीहरू, साँच्ची यो पार्टीको आयोजना चाहिँ कसले गरे अरे?
के भन्छ पाँडे, यो पार्टीको आयोजना तैँले गरे होइन?
ठिक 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 ठिक, यो पार्टीको आयोजना च्वाचेले नै गरे हो।
हे के भनिस् अरे?
के भन्छ होइन, यो सबै बिलको पैसो तिर्ने, खुरुक्क घर जाने, उहाँ भित्तीले रक्षालाई उडाइदिइसक्यो होला।
हे
यसो तागतिलो कुरो केही खान पाए हुन्थ्यो।
सकिँदैन रमा।
नरसिंह दाई, छोरीको लागि बधाई छ तपाईँलाई।
एउटा कुरा नि, छोरो जन्मेको भए बधाई, जस्तो छोरी जन्मिँदा के को बधाई?
छोरी जन्मेर होइन नरसिंहजी, तपाईँको जेठी छोरीले अवार्ड जितेछिन्, त्यसैको लागि बधाई भनेको।
बुवा, म अन्तर्राष्ट्रिय स्तरको कविता प्रतियोगितामा प्रथम भएँ नि। मैले अब प्रधानमन्त्रीको हातबाट सम्मान पाउने भएको छु नि। सम्मान थाप्न तपाईँ पनि जानुपर्छ है।
तपाईँको छोरीले पुरै गाउँको इज्जत राखिन्, छोरी हो नि त तपाईँको जस्ती।
रमा, जस्तो छोरी त चाहिने रहेछ, मिल्छ भने अर्को पनि एउटा छोरी जन्माऊ, के छ विचार?
देख्नुभयो त छोरीले पनि इज्जत कतिको राख्दा रहेछन् भन्ने कुरो। खालि छोरो छोरो भनेर 8वटा छोरी जन्माएर यिनीहरूलाई अब राम्रोसँग पालन पोषण गरेर पढाएर हुर्क्याए भइगयो नि। छोरी अर्को जन्म।
जस्तो अब गर्ने त्यही हो रमा।
छोरा हुन् वा छोरी दुवै बराबरी।
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जनता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ नीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क।